लाहुरे संस्कृति कसरी बनेको थियो? मूलत हङकङमा यो सेवा हो। सुरुमा यो भारतमा नै हो, ब्रिटिस इन्डियाको पालामा यो सुरु भएको। यो जो नेपाल अङ्ग्रेज युद्ध 2 वर्षसम्म चल्यो, त्यो बेला 46 जना नेपाली सेनाहरूलाई युद्धबन्दीको रूपमा सुदूरपश्चिम कुमाउँतिर चाहिँ क्याप्चर गरेर त्यति बेलाको ब्रिटिस सरकारले, ब्रिटिस इन्डियन सरकार भनिन्थ्यो त्यसलाई, त्यहाँबाट यो सेवा सुरु भएको हो। र त्यो सेवा बढ्दै बढ्दै पहिलो विश्वयुद्धमा जाँदाखेरि यो सङ्ख्या 2 लाख भयो, दोस्रो विश्वयुद्धमा पुग्दाखेरि यो सङ्ख्या 2.5 लाख भयो। यसमा कतिले ज्यान गुमाउनु पर्यो होला, यसमा सेवा सुविधा शर्त इत्यादि के भयो होला भन्ने बारेमा अघि पनि हामीले उल्लेख गऱ्यौँ। त्यो कुरा हामीलाई थाहा पनि थिएन। जस्तो मलायाको अथवा मलेसियाको मात्रै एउटा उदाहरण दिँदाखेरि पनि त्यति बेला हाम्रो तर्फको जवानलाई 42 डलर दिइँदो रहेछ, मलेसियन डलर 42, अङ्ग्रेज समकक्षीलाई चाहिँ 450 डलर दिइँदो रहेछ। त्यो हदको भेदभाव र अन्य सुविधाहरू त यसमा प्रायः छँदै थिएनन्। लड्न पठायो, लड्यो लड्यो लड्यो, मऱ्यो भने सकिगयो, बाँच्यो भने फर्केर आयो, त्यो पनि खाली खुट्टा भन्ने कुरा आयो। हुन त त्यो प्रवृत्ति अहिले पनि कायमै छ। हामीहरू रसियामा लड्न गइरहेछौँ, त्यहाँ रसियामा मात्रै लड्न गइरहेछौँ, हामी हामी बिचमा पनि लडिरहेछौँ। युक्रेनतिर पनि नेपाली, रसियातिर पनि नेपाली, यो हदमा हामीहरू लडि नै रहेछौँ। यो हेर्दा त हाम्रो जातै लडाका हो कि भने जस्तो पनि देखिन्छ, तर विगत हाम्रो यस्तो खालको छ। आपसमै लड्नु चाहिँ दुःख लाग्दो कुरा छ। मलेसियामा एक खालले लडियो, हङकङमा एक खालले लडियो, ब्रुनाईमा एक खालले लडियो, सिङ्गापुरमा एक खालले लडियो, फोक्लेन्डमा अर्को खालले लडियो, विश्वयुद्धहरूमा अर्को खालले लडियो, लडेको लडै गरियो कि कहिलेकाहीँ मलाई लाग्छ यो नेपाली भन्ने जाति लडाका हो क्या भन्ने लाग्छ, र आजभोलि त आफै पनि लड्ने हो कि भने जस्तो पनि देखिन्छ। त्यो देख्दाखेरि त टिठ पनि लाग्छ क्या मलाई, कति लड्ने जिन्दगीमा, लडेको लडै लडेको लडै, यो खालको हाम्रो विगत छ। यस कुरालाई लाहुरेको रूपमा उहाँले लयबद्ध गर्नुभएको छ, लिपिबद्ध गर्नुभएको छ। कसरी सेवा गरियो, कसरी के गरियो। जस्तो हङकङकै कुरा गर्दाखेरि हामीलाई नै पनि थाहा थिएन हङकङमै पनि किन होला भन्ने कुरा। वास्तवमा चाइनाबाट अनधिकृत प्रवेश गर्नेहरूलाई रोक्ने ध्येयबाट हामीलाई उसले त्यहाँ उभ्याएको हो। सबैलाई थाहा छ हाम्रो चाइनासँग कुनै पनि किसिमको वैरभाव होइन, पाकिस्तानसँग हाम्रो कुनै पनि किसिमको वैरभाव होइन, न युक्रेनसँग वैरभाव हो, न रसियासँग वैरभाव हो, न फकल्यान्डसँगै अर्जेन्टिनासँग हाम्रो वैरभाव हो। तर हामी लडाकु भएको हुनाले लडेको लडै लडेको लडै, अहिले पनि लडेको लडै, यो सब कुराको संस्कृति नै के हो त? त्यहाँ हङकङमा कसरी, मलायामा कसरी? केही वर्ष अगाडि एउटा प्रेजेन्टेसनलाई लिएर म मलेसिया पुगेको थिएँ, सिङ्गापुर जानु पर्यो भनेर बाटोमा यसो बसिरहेको एउटा सानो भाइ आयो, यसो हेरेँ मैले, ठ्याक्कै मले जस्तै लाग्यो। ओहो डाक्टर साहेब कहाँबाट आउनुभयो भन्यो। त्यसले त छक्क परेँ म त, मले भनेको भरे त त्यो त 5 थरको लिम्बूको छोरो पो रहेछ त्यो त। त्यो बेला मात्रै थाहा पाएँ मैले कि मलायामा नेपालीहरूलाई किन लड्न लगेको रहेछ भनेर। किनभने त्यहाँ लड्नु पर्थ्यो गुरिल्लाहरूसँग, मलयहरूसँग, जो चाहिँ नेपालको राई लिम्बूहरूसँग मिल्ने जुत्ने, राईभन्दा पनि लिम्बूसँग बढी मिल्ने, त्यसकारण लगेको रहेछ। यहाँ अनेक कुरा भनिन्थ्यो, तर त्यहाँको कथा त्यो थियो। त्यसपछि लाहुरेहरूको समृद्धिको कथा हामीलाई सुनाइयो। पछि यो गेसो मुभमेन्टमा एसोसिएट भइसकेपछि मात्रै थाहा भयो वास्तवमा जो समृद्धि यो ब्रिटिस सेनामा गएर धरानका बिल्डिङहरू, पाँच थरका टिनका छानाहरू, बुटोलका घरहरू यही सेवाबाट आएको होला भन्ने हामीलाई लाग्थ्यो, तर त्यो पनि होइन रहेछ। त्यो त सिङ्गापुर र ब्रुनाईको त्यो सेकेन्ड क्यारियर भन्दो रहेछ। यहाँ लड्यो लड्यो लड्यो, बाँचियो भने बाँचिहाल्यो, अङ्गभङ्ग भयो भने भइहाल्यो, बाँकी जीवन 30 वर्षमा रिटायर गराइदिन्थ्यो। 17 वर्षमा भर्ती हुन्थे, 15 वर्षमा रिटायर गराइदिन्थ्यो। अब के गर्ने बाँकी जिन्दगी? सगरमाथाभन्दा अग्लो जिन्दगी त बाँकी नै छ, न पेन्सन आउँछ, न सुविधा आउँछ, न केही छ, केही पनि छैन, के गर्ने? त्यसलाई सेकेन्ड क्यारियर भन्दा रहेछन् उनीहरू। र उनीहरू ब्रुनाई जाँदा रहेछन्, सिङ्गापुर जाँदा रहेछन्। त्यसपछि मात्रै हामीलाई यो कुरा थाहा भयो। यो सबै कुरालाई चाहिँ हाम्रो क्याप्टेन साहबले यो किताबमा जोड्ने कोसिस गर्नुभएको छ। म सम्पादकलाई धन्यवाद दिन चाहन्छु, किनभने यसको लेखकीय र यसको प्रस्तुति एकदमै राम्रो छ। किताबको नाम लाहुरे भएको हुनाले लाहुरे नै त यति राम्रो किताब लेख्न सक्ने हुन्छ कि हुन्न भन्ने विषयमा दुविधा हुन सक्ला, तर आजभोलि सम्पादकहरूले चिजलाई एकदमै राम्रो बनाइदिन्छन्। यो सम्पादकीयहरूको खुबी यसमा परेको हो कि उहाँले आफै रचना गरेको त्यो त भन्न सकिँदैन। पञ्चायतकालमा जब भाषण दिइसकेपछि दिल्ली शेर राई घरमा जानुहुन्थ्यो अरे र भन्नुहुन्थ्यो अरे केटा खोल्दा आज कस्तो बोलेछु। रेडियो नेपाल चट्ट खोलेपछि आज दिल्ली शेर राईले एकाडेमीको कार्यक्रममा यसरी प्रश्न पार्नुभयो भनेपछि बुढो अँ आज पनि राम्रै बोलिएछ भन्थ्यो अरे क्या। अब सम्पादकहरूलाई मात्रै थाहा हुन्थ्यो अरे कि त्यो समाचार त्यस्तो कसरी बनाइन्छ, त्यसमा सम्पादकको के खुबी हुन्छ भन्ने कुरा। यसको भित्री पाटो त मैले भन्न सकिनँ, बा क्याप्टेन साहबको आफै लेखकीय शैली छ कि, किनभने त्यस्तो पनि हुन्छ। यो लाहुरे सेवा बारेमा अनेक किसिमका चाहिँ साहित्यिक रचनाहरू आजभोलि प्रशस्त भएका छन्। जस्तो हाम्रो माओवादीबाटै आउनुभएको मन्त्री यहाँ हुनुहुन्छ, जनयुद्धकालीन साहित्यको बारेमा पनि प्रशस्त रचनाहरू भएका छन्। त्यसले संवेगहरू पनि आएको हुन्छ, भावना पनि आएको हुन्छ। लड्दा लड्दै मर्ने, रुँदा रुँदै हाँस्ने भन्नुहुन्थ्यो नि हाम्रो प्रचण्डले। हामी हाँस्दा हाँस्दै रोएका छौँ, रुँदा रुँदै हाँसेका छौँ। त्यसलाई लेखनीमा कसरी उतार्ने त भन्ने कुरा लडेकाहरूको कलमबाट सजिलो हुन्थ्यो। हामीहरूले यो सेवाको बारेमा रचना गऱ्यौँ, धेरै मानिसहरूले लेखे, जस्तो खास गरी अङ्ग्रेजहरूले यो बारेमा लेखे र यसको गौरव गाथा बढी नै गाए। हामीलाई यस्तै हो कि भन्ने लाग्थ्यो, तर जब पछि हामी गेसो मुभमेन्टमा जोडियौँ, जोडिएपछि यहाँभित्र त अनेकौँ कथाहरू रहेछन्, अनेकौँ व्यथाहरू रहेछन्, अनेकौँ दुःखहरू रहेछन् भन्ने कुरा साह्रै यावत लाग्यो हामीलाई। त्यो सबै कुरालाई हाम्रो क्याप्टेन साहबले इतिहास खण्डमा, संस्कृति खण्डमा राम्रोसँग चाहिँ उल्लेख गर्नुभएको छ। त्यसपछि उहाँ संस्मरण खण्डमा आउनु भएको छ। जीवनमा उहाँले के भोग्नुभयो, जीवन कसरी भोगियो, उकाली ओह्राई कस्ता थिए, कसरी लडियो, कसरी चाहिँ मृत्युको मुखबाट बाँचेर आइयो, ती सबै कुराहरूलाई पुस्तकमा उतार्न सजिलो थिएन र त्यसलाई पुस्तकमा उतारियो भने भोलिको पिँढीको लागि त्यो निश्चय नै एउटा शिक्षाप्रद विषय हुने भन्ने कुरा पनि प्रष्टै छ। तर हाम्रो बाध्यता के छ भने अहिले पनि हामी भर्ती जान पाए हुन्थ्यो भन्ने, अब अङ्ग्रेजको त 3400 भन्दा सानो सङ्ख्या अब बाँकी राखेको होला, त्यो लभ अफ टोकन जस्तो लाग्छ मलाई। अब 200 भन्दा बढी भर्ती लिँदा पनि लिँदैन, हाम्रो अवस्था त्यो छ। जुन बेला हामीलाई भर्ती नलगे पनि जीवन चल्थ्यो त्यो बेला 2 लाखसम्म लान्थ्यो। जुन बेला हामीलाई ठुलो सङ्ख्यामा लगिदिए हुन्थ्यो भन्ने लाग्छ त्यो बेला 200 लैजान्छ। हाम्रो भाग्य यस्तै रहेछ, यो नियतिको खेल हो कि भन्ने जस्तो लाग्छ मलाई। सरकारी आँकडा अनुसार पनि 52 लाख नेपालीहरू आज वैदेशिक रोजगारीको सन्दर्भमा विभिन्न रोजगारीहरूमा जान्छन्। 5 दिन अगाडि मात्रै कुवेतमा एकजना बहिनीलाई टाउको काटेर मारेको भन्ने एउटा विदीर्ण दृश्यावली हामी सोसियल मिडियामा देख्थ्यौँ। हाम्रो जीवन पद्धतिमा परिवर्तन आएको छैन। माओवादीले यत्रो लडाइँ लड्यो, त्यहाँ लडेका लडाकाहरू मन्त्री भइसके, तर हामी जहीँको तहीँ छौँ। यो कथा मैले लेख्दा लेख्न बाँकी छ, त्यो कथा पनि अब हामीले लेख्नुपर्छ, लडाकाहरूले नै लेख्नुपर्छ, सुदन किराँतीहरूले नै लेख्नुपर्छ। तपाईँहरूले के भनेर लड्नु भएको थियो, अहिले के भयो, के भइरहेछ? हामीले कतै बाटो बिराएको त होइन। केही वर्ष अगाडि ओम सरी घरती सभामुखको रूपमा लन्डन जाँदाखेरि म यो भर्तीलाई विस्तार गर्नको लागि पहल गर्छु भन्ने रिमार्क दिएर फर्किनु भएको थियो। जबकि उहाँहरूले हामीलाई पढाउँदाखेरि यो चाहिँ असमान सेवा हो, यो चाहिँ मार्सनरी सल्जर, यो चाहिँ भाडाका सिपाही पठाउने कुरा हो, यो हुनु हुँदैन भनेर हामीलाई बुरुक बुरुक उफार्नुहुन्थ्यो। त्यसबेला एउटा क्याप्टेन साहबको घरमा धरानमा म क्याप्टेन साहबकै घरमा डेरा बस्थेँ। यता आऊ त भाइ थपलिया यता भने बुढाले। मैले भने म त थपलिया होइन केसी हुँ भने। होइन तिमी धेरै धुर्त छौ, थपलिया नै हो भने बड्डाले। थपलिया धुर्त हुन्छ भन्ने पर्दो रहेछ उहाँलाई। यो भर्तीको बारेमा विरोध नगर्नुहोस् है थपलियाजी, यो छेत्री बाहुनको षड्यन्त्र हो। हामी लड्न गएर दुई पैसा कमाएकोमा उनीहरूलाई रिस उठेर यो भर्तीको विरोध गरेको हो, तपाईँ चाहिँ नगर्नुहोस् है, मेरो घरमा बस्नुहुन्छ, यसको विरोध नगर्नुहोला भन्नुहुन्थ्यो।